नमस्ते हजुर सबै सबैलाई। फेरि पनि म तपाईँहरू समक्ष एउटा भिडियो लिएर आएको छु। वर्तमान अहिले पहाडको राजनीतिक परिवेश तपाईँ अनि हामीले प्रत्यक्ष अप्रत्यक्ष रूपमा देखिरहेको छौँ विभिन्न सामाजिक सञ्जालको माध्यमबाट। र हेर्नु हो भने अहिले पहाडको राजनीतिक अवस्था एकदमै कन्फ्युजन स्टेटमा नै रहेको छ है। को कता गइरहेको, जनताहरू कन्फ्युज भइरहेको, नेताहरू पनि कन्फ्युज भइरहेको है। को कुन चाहिँ घर वापसी गर्ने, को दल परिवर्तन गर्ने होइन, कसले पार्टी विस्तार गर्ने, त्यही किसिमको राजनीति चलिरहेको छ। र आज चाहिँ मलाई एउटा भिडियो बनाउनु एकदमै मन लाग्यो, कारण अहिलेको जे जस्तो परिस्थिति हामीले देखिरहेको छौँ एकदमै दुःखदायी छ हाम्रो स्थिति है। पोलिटिक्स हेऱ्यो भने पोलिटिक्सको स्तर यति साह्रो गिरेर गएको छ। पहाडको पोलिटिक्स अहिले हेर्नुहुन्छ भने होइन, त्यो जुन स्तर पहिला थियो है, अब अहिले त घटेर घटेर यति साह्रो लो स्ट्यान्डर्डमा आइसकेको छ। The very first and foremost कारण हाम्रो दार्जिलिङको पहाडको राजनीतिक स्तर गिर्नुमा चाहिँ के हो भन्दा तपाईँलाई थाहा छ? अहिले पहाडमा राजनीतिलाई सबैले रोजगारको रूपमा लिन थालेको छ। हर कोही व्यक्ति, every Tom, Dick and Harry है, धने मने साइला जो पाए त्यही होइन, राजनीतिक झन्डा पक्रेर र त्यहाँबाट केही न केही कमाइ गर्ने अथवा रोजगारको रूपमा लिएपछि है, अब एउटा राजनीतिक दलमा अब त्यस्तो होइन, हुनु त अलिअलि विद्वानहरू पनि चाहिन्छ होइन, अब त्यो कुटनीति खेल्नेहरू होइन, नीति चलाउनेहरू, किनभने लिडर भएपछि त एकदम फार साइटेड हुनु पऱ्यो है, आफ्नो राजनीतिक पार्टीलाई अब कसरी अगाडि लानु हो, के नीति सिद्धान्तमा लिएर। तर त्यो छैन क्या अहिले है। राजनीतिक परिवेश यति साह्रो यहाँ हाम्रो पहाडको डिग्रेड भएर गइरहेको छ। हेऱ्यो भने कहीँ न कतै है राजनीतिलाई एउटा रोजगारको रूपमा, पेसाको रूपमा लिइरहेको आज हामी देखिरहेको छौँ। फलस्वरूप राजनीतिको स्तर घटेर गएको छ। अनि विगतको धेरैवटा नेताहरूले राजनीतिलाई चाहिँ आफ्नो व्यक्तिगत स्वार्थ, व्यक्तिगत फाइदा, रोजगार या फेरि गोर्खाल्यान्डलाई चाहिँ मागी खाने भाँडा बनाउँदाखेरि चाहिँ आज दार्जिलिङको अवस्था यो भएको हो। चाहे तपाईँहरू मान्नुहोस् या नमान्नुहोस्, यो ध्रुव सत्य हो। पहाडको राजनीतिमा आइडियोलोजी भनेको के हो, सिद्धान्त भनेको के हो, त्यो त कुन चराको नाम हो जस्तो भइरहेको छ है। अब यस्तो झुन्डमा अनि पहाडले कसरी आफ्नो मुद्दाहरू चाहिँ पन्छ्याउन सक्ला, पार लाउन सक्ला है, धेरै मुस्किल छ। अब यहाँ त के छ भनेदेखि राजनीतिलाई एउटा व्यापार बनाइसकेपछि त व्यापारहरूको झुन्ड भएपछि त्यहाँ त्यस्तो कम्पिटिसन हुन्छ, कसलाई लात्ताले हानेर झार्ने, कसैलाई पछाडिबाट तान्ने होइन, कसैलाई ठेलेर अगाडि पुऱ्याउने, अयोग्य व्यक्तिहरू अगाडि गएर होइन हामीले धेरै अब राज गरिरहेको छ नि त। यहाँ पहाडको अवस्था अहिले त्यही ठिक्कै त्यही भइरहेको छ। हामीले विभिन्न सत्ताहरू देख्यौँ है, विभिन्न सरकारहरू आयो गयो है, तर पहाडको राजनीति भने चाहिँ कुनै रिफर्म आएन अथवा भनौँ न कुनै रिफाइन्ड पोलिटिक्स चाहिँ हाम्रो हिल्सले अझैसम्म पनि देखेको छैन। जहिले पनि रिभेन्जको पोलिटिक्स होइन, रादर देन रिफाइन्ड पोलिटिक्स भन्दा पनि ज्यादा चाहिँ अहिले पहाडमा रिभेन्जको पोलिटिक्स चलिरहेको छ। यस चाहिँ एकदमै खतरा हो तपाईँ अनि हामी सबैको लागि। सबैभन्दा एउटा जटिल विषय भनौँ, इन्ट्रेस्टिङ चाहिँ के हो भन्दाखेरि हाम्रो पहाडमा जनता होस् चाहे नेता होस्, किन चाहिँ अपोजिसनमा बस्नु नसकेको, म चाहिँ त्यो बुझ्नै सक्दिनँ है। राजनीति भनेको त त्यो सदैव सत्तामा बसेर मात्रै त्यो काम गर्नु होइन नि होइन। र सत्तामा बसेर मात्रै काम गर्नु रुचाउनेहरू चाहिँ को हो भन्दाखेरि चाहिँ अपर्च्युनिस्टहरू, जसले चाहिँ राजनीतिलाई एउटा व्यापारको रूपमा लिएको छ, राजनीतिबाट उसले केही फाइदा लिँदैछ भने त्यस्तो व्यक्तिहरू चाहिँ सत्ताको भोगी हो, सत्तामै मात्रै बस्नु रुचाउँछ होइन। उसलाई के आइडियोलोजी, के सिद्धान्त भने त्यो कुनै महत्त्व नै हुँदैन त होइन। र त्यसले गर्दाखेरि आज हाम्रो दार्जिलिङको राजनीति हेऱ्यो भने जनतादेखि लिएर ठुट्टे नेतादेखि लिएर ठुल्ठुलो हेभीवेट लिडर्सहरू पनि एक सेकेन्ड, एक हप्ता, एक हप्ता त छोडिदिनु, एक दिन दुई दिन पनि विपक्षमा बसेर भूमिका खेल्नै सकेको छैन अथवा राजनीति गर्नु सक्दैन। उहाँहरू कहीँ न कतै अलिकति लुला लङ्गडा जस्तो भइहाल्छ है सत्ता हरायो भने। र त्यही कारणले गर्दाखेरि आज हिल्स चाहिँ धेरै दुःख पाइरहेको छ। एउटा भनाइ छ नि, मलाई त धेरै याद आउँछ क्या, वल्लो घरको नरे पल्लो घर सरे भन्ने क्या। राजनीतिको अहिले संस्कार स्तर यति साह्रो घटाएर गएको छ दार्जिलिङ पहाडको हेर्नु हो भने होइन। र यस्ता संस्कार घट्नुमा कहीँ न कतै तपाईँ अनि हाम्रो पनि ठुलो भूमिका छ जस्तो लाग्छ, हाम्रो ठुलो गल्ती छ। कारण अयोग्य अशिक्षित नेताहरूलाई हामीले ज्यू हजुरी होइन, जदाउ गर्नाले नै आज हाम्रो हालत यो भएको हो। हो, अब कतिपय नेताहरू है, जसको चाहिँ कम्पल्सन पनि हुन्छ होइन, अब बाध्यता हुन्छ, उहाँहरूले अब त्यो जोइन गर्नै पर्ने हुन्छ नि त होइन, आफ्नो पार्टीहरू त्यागेर। तर जति पनि यो सानोतिनो नेताहरू छ, जो चाहिँ न त पञ्चायत चुनावमा उठ्नु सक्छ, न त त्यो गाउँकै त्यो भिलेज लेभलको पोलिटिक्सतिर लिड गर्नु पनि सक्दैन, तर त्यस्तो ठुट्टे नेताहरू हेर्नुहोस् त, यिनीहरूले काम बिगार्ने चाहिँ यिनीहरू हुन्छ है। अनि यस्तो ठुट्टे नेताहरूले चाहिँ जो पायो त्यहीलाई होइन, अब अगाडि बढाएर नेता भन्दै होइन, अशिक्षित व्यक्तिहरूलाई पनि नेता भन्। अब एउटा इक्जाम्पल दिन्छु है त, गधालाई पनि यदि सबैले होइन, एकदम तिमी त खतरा हो होइन, तिमी त एकदम महान हो, तिम्रोमा डरलाग्दो भयङ्कर बुद्धि छ नि होइन, तिमी मजाले गर, गधालाई पनि चम्कायो भने क्या, त्यसरी सुरायो भने चाहिँ गधाले पनि सोच्छ अरे क्या, अह हो क्या हौ, म त कतै बुद्धिमानी पो हो क्या हौ अरूभन्दा सबैभन्दा होइन, अच्छा म त योभन्दा पनि ज्यादा भारी बोक्नु सक्छु क्या हौ होइन, म त योभन्दा अगाडि अब कुद्नु सक्छु क्या भन्ने गधालाई पनि त्यस्तो लाग्छ अरे क्या। अनि गधालाई पनि ज्यादा त्यसरी होइन हामीले मान सम्मानहरू दिइराख्दाखेरि चाहिँ आफूले आफूलाई चाहिँ सिंह ठान्छ अरे क्या। अनि आज हिल्सको पोलिटिक्स पनि त्यस्तो भइरहेको छ होइन, जो अयोग्य अशिक्षित नेताहरू छ, जसलाई राजनीतिको र पनि थाहा छैन होइन, राजनीतिको सिद्धान्तहरू केही थाहा छैन होइन, मुद्दा के हो अनि नीति के हो, कुटनीति के हो, डिप्लोमेसी के हो, त्यो सबैमा निल छ, न त बोल्नु सक्छ न त कम्युनिकेसन स्किल छ है। र त्यस्तो अयोग्य अशिक्षित व्यक्तिहरूलाई चाहिँ यस्तै झोलेहरूले, यस्तै त्यो ठुट्टे नेताहरूले चाहिँ होइन, तपाईँ महान छ भनेर यस्तो भनेर कुनै के नजिउ हजुर गरेर होइन ढोकेर, त्यसले गर्दाखेरि पहाडको राजनीति बिग्रेको चाहिँ यही कारणले गर्दाखेरि अशिक्षित व्यक्ति, असक्षम व्यक्तिले चाहिँ हामीलाई राज गरिरहेको छ र त्यसको भुक्तभोगी चाहिँ, त्यसको रेपरकसन चाहिँ हामी जस्तो शिक्षित युवाहरूले आज भोगिरहनु परेको छ हरेक क्षेत्रमा, चाहे त्यो रोजगारको क्षेत्रमा होस्, चाहे कुनै पनि फिल्डमा होस्, तपाईँ अनि हामीले त्यो भोग्नु परिरहेको छ। कारण नेता नै त एउटा सक्षम छैन, एउटा एबिलिटी भएको छैन, भिजनरी छैन, लिडरमा हुने त्यो गुण त एउटा पनि छैन होइन। जो पायो त्यही, जो पायो त्यही आयो, झन्डा समात्यो, नेतागिरी गर्यो, अलिकति मसल पावर देखायो, अलिकति पैसाको पावर देखायो होइन। र त्यो हिसाबले गर्दाखेरि आज हिल्सको पोलिटिक्स हेर्नु भने डामाडोल स्थितिमा छ। हर कोही आएर नेता, जनताभन्दा ज्यादा यहाँ नेता भइसक्यो होइन। अब त्यो नेताले फेरि ठिक काम गरे त हुन्छ नि होइन, त्यो केही गर्नु सक्दैन, त्यो ठुट्टे नेता होइन, फेरि धम्की चाहिँ आमाम ठुलो कुरा होइन, केही अहिले नै गोर्खाल्यान्ड लिएर आउलाई जस्तो गर्छ होइन, भाषणमा चाहिँ, कार्यमा भने चाहिँ निल छ, एब्सोल्युट निल होइन। र यो चिजहरूले गर्दाखेरि आज कहीँ न कतै हामी पछाडि रहेका छौँ। अब अहिले वर्तमान परिस्थितिमा पनि हेऱ्यो भने जो चाहिँ प्रिभियस गभर्मेन्टमा सत्तामा हुनुहुन्थ्यो है, अनि हिजो अस्तिको चुनावसम्म पनि होइन बीजेपीको अगेन्स्टमा, बीजेपीको क्यान्डिडेटको अगेन्स्टमा भोटमा क्याम्पेनिङ गर्ने, बीजेपीलाई कुटुम र मारुम गर्ने होइन। आज हेर्नुहोस् त, यति छिटो त्यो हातको नङको त्यो भोट हालेको त्यो रङ पनि नङमा मेटेको छैन, उनीहरूलाई हतार झन्डा पक्रिनु, शरण लिनु। अरे के यस्तो त्यो उनीहरूलाई कम्पल्सरी, के यस्तो बाधा आयो? कहीँ न कता उसले त्यो गल्ती गरेको छ होला र त आज त्यो शरण लिनु परिरहेको छ होइन। नत्र त ऊ अब साँचो नेता हो, एउटा सिद्धान्तमा हिँड्ने नेता हो भने उसले कहिले पनि त्यस्तो गर्दैन नि त होइन। आफ्नो पार्टीलाई माया गर्छ है, आफ्नो पार्टी चाहे जे जस्तै होइन दुःखमा होस् साथ दिन्छ नि त। तर हाम्रो त अब सत्ताबाट निक्ल्यो कि यति छिटो डरलाग्दो यहाँ भित्रभित्र सेटिङहरू गर्नु थाल्छ होइन, कहिले चाहिँ अब पसौँ त्यो झन्डा थापेर चाहिँ होइन। अब त्यहाँ पनि त्यसरी अब त्यो यति सत्ताको भोगीहरू भइसकेका छौँ है। सरकारी निकायमा जो जति अब नेताहरू काम गरिरहेको छ, जस्तै भन्नुपर्दाखेरि पञ्चायतमा हुनेहरू है, उहाँलाई त एकदमै अब परिस्थिति अनुसार होइन उहाँले त अब समर्थन गर्नु नै पर्छ। कारण सरकारसँग, जुनै पनि सरकारसँग आओस्, सत्तासीन दलसँग त काम गर्नै पर्छ, किनभने उहाँहरूसँग मिलेर गर्नुपर्छ है। जति पनि अब पञ्चायतहरू हुनुहुन्छ होइन, म्युनिसिपालिटीहरू हुनुहुन्छ, उहाँलाई त ठिकै हो, सरकारसँग मिलेर काम गर्नुपर्छ। सो सरकारसँग अब जाँदा केही छैन होइन। तर जो त्यो ठुट्टे नेताहरू यति साह्रो हतार छ यिनीहरूलाई होइन, सो यस्तोहरूले चाहिँ धेरै काम बिगार्छ क्या। सो अब दार्जिलिङको पोलिटिक्समा पनि धेरै रिफर्म ल्याउनु चाहिँ सबैभन्दा जरुरत छ। अनि मोस्टली चाहिँ अब म बीजेपीकोलाई फेरि पनि म यही नै आह्वान गर्छु है, बीजेपीले नो डाउट अहिले सरकार फर्म गरेको छ, राम्रै काम गर्छ भन्ने हामी आशा पनि गरेको छौँ है। र तपाईँहरूले चाहिँ अब किनभने मैले देख्छु है, हाम्रो बीजेपीको अहिले हिल्सको जो अगुवा गरिरहनु भएको छ, जसले लिड गरिरहनु भएको छ, mister Sanjeev Lama, he is very young I feel है। किनभने उहाँमा एउटा क्यालिबर छ, पोटेन्सियल छ। उहाँको भाषाहरू म हेर्छु, उहाँको जुन किसिमले होइन उहाँले बोल्नुहुन्छ होइन, त्यो अब चिनिहाल्छ नि त होइन, नेतामा हुने गुण छ है। तथापि है, है। आजभोलि बीजेपीतिर हामी हेर्दैछौँ धेरै यस्तो होइन, अब विगतको इलेक्सनको टाइममा जो चाहिँ बीजेपीको क्यान्डिडेट थियो होइन, त्यो क्यान्डिडेटहरूलाई यति साह्रो उहाँले गाली गर्यो, यति साह्रो नराम्रो अशब्द व्यवहार गर्यो होइन, अशब्द प्रहार गर्यो, बीजेपीलाई अट्याक गर्यो। आज फेरि हेर्नुहोस् त कस्तो मान्छेको सबैभन्दा ठुलो इज्जत हो नि होइन, सेल्फ रेस्पेक्ट भन्ने हो होइन। राजनीतिमा अब बाध्यता होला, किनभने घरको अब चुला पनि चलाउनु पर्छ होइन। मैले अघि भने नि, राजनीतिलाई जसले चाहिँ रोजगारको रूपमा लिन्छ त्यस्तो व्यक्तिहरूले चाहिँ अब यो किसिमको हरकतहरू गर्छ है। अब तपाईँहरूको कम्पल्सन होला होइन, घरको अब चुला, रोटी कपडा मकानको व्यापार होला है, तर अब यस्तोहरूले चाहिँ धेरै कुराहरू बिगार्छ क्या। सो तपाईँहरू एकदमै सतर्क हुनुहोस्। अब रिफर्म गर्नुपर्छ, लिडर्सहरूलाई पनि अलिकति रिफाइन गर्नुहोस् बीजेपीतिर पनि होइन। म त देख्छु एकदमै यङ, भेरी डाइनामिक लिडर्सहरू छ बीजेपीमा होइन। अब अहिलेको अनरेबल एमपी पनि यङ छ, अनि अब डिस्ट्रिक्ट प्रेसिडेन्ट पनि एकदमै यङ छ होइन। अब अरू लिडर्सहरू पनि हेर्छु, उहाँहरूमा धेरै क्यालिबर भएकोहरू म त देख्छु होइन। र तपाईँहरूले चाहिँ अब कृपया गरी है रिफाइन गर्नुहोस् लिडरसिपहरूतिर पनि होइन। अलिकति यङ, अलिकति बोल्ने मान्छे चाहिँ राख्नुपर्छ है, सबैभन्दा ठुलो इम्पोर्टेन्ट चाहिँ। किनभने अब तपाईँहरू जस्तो भए पनि एउटा सरकारमा बसेको होइन पार्टी हो है, र एटलिस्ट तपाईँले एउटा स्पोक्स पर्सन या फेरि होइन जो पनि अब तपाईँको पार्टीको बिहाफमा बोल्छ है, ऊ चाहिँ अलिकति क्या बोल्ने लाइक अलिकति कम्युनिकेसन डिफ्रेन्ट ल्याङ्ग्वेजमा बात गर्नु सक्ने, कन्भर्स गर्नु सक्ने होइन। र मोस्टली चाहिँ हामीलाई यहाँ बिकज बङ्गालसँग हामीले पोलिटिक्स गर्नु छ, बङ्गाली भेरी मस्ट हो। हाम्रो धेरै कमेन्ट आउँछ कि किन बङ्गाली पढ्नु, किन बोल्नु होइन आफ्नो भाषा, त्यो कहिले पनि हुँदैन। राजनीतिमा त एकदमै डिप्लोमेसी, भाषाको डिप्लोमेसीले पनि खतरा हो है। भाषाले पनि गर्दाखेरि त्यो डिप्लोमेसीहरू धेरैवटा कामहरू फत्ते हुन्छ है। र यसोसले गर्दाखेरि अब लिडरसिपहरू एकदमै शिक्षितहरू छ, नो डाउट होइन, तपाईँहरू एकदमै राम्रो छ, राम्ररी गरेर जानुहोस्। अवश्य पनि तपाईँहरूको नेतृत्वमा सायद पहाडले चाहिँ केही न केही होइन, एटलिस्ट पहिलाको हेरे भन्दा अहिले चाहिँ अब केही न केही डिफ्रेन्सहरू हामीले देख्न पाउँछौँ होला नि त होइन। तर फेरि हामी त्यही मिस्टेक भइरहेको, फेरि त्यही दोहोरिरहेको देखिरहेको छौँ है। यसोसले म दुई हात जोडेर हाम्रो जति पनि बीजेपीको लिडर्सहरू हुनुहुन्छ, स्पेसली अब होइन बीजेपीको उहाँ प्रेसिडेन्ट हुनुहुन्छ है मिस्टर लामा, अनि साथसाथमा अरू लिडर्सहरू छ है, म एकदमै उहाँहरूमा म टाइम एन्ड अगेन उहाँहरूलाई एप्रिसिएट गर्दछु क्या, उहाँहरूको प्रशंसा गर्दछु, किनभने उहाँहरूमा त्यो एउटा पोटेन्सियल छ है। हो, कतिपय अब कुराहरू हामी देखिरहेको छ, अब हिलो छपाई अहिले होइन, कुनै केले भनिरहेको के भने राजनीतिमा त्यो चल्छ, किनभने राजनीति अब त्यही कुरा हो होइन, ग्राउन्ड लेभलमा अब त्यसरी राजनीति गर्न सकिन्छ है। तर अब त्यो सब चिजलाई पनि मध्यनजर राखेर अब तपाईँहरूको पार्टीमा पनि अलिकति रिफाइन्ड लिडर्सहरू चाहिँ है राख्नु एकदमै जरुरी छ जस्तो लाग्छ। किनभने मैले अघि भने जस्तो यस्तो दही चिउरेहरू छ, यस्तो जो चाहिँ पोलिटिक्सलाई एउटा रोजगारको रूपमा है अपर्च्युनिस्टहरू छ, यस्तोहरूले चाहिँ एकदमै पार्टीहरू बिगार्छ है। तपाईँहरू सतर्क रहनुहोस्, मेरो चाहिँ अब यही तपाईँहरूलाई आह्वान पनि छ। अब त्यही त हो होइन, राजनीतिमा कसैको नुन खाएपछि गुण त गाउनै पर्छ र त्यो स्थिति हुँदाखेरि चाहिँ कहीँ न कतै हाम्रो हिल्सको पोलिटिक्स चाहिँ त्यसरी बिग्रेको हो है। एउटा लिडरसिपमा क्वालिटी, क्यालिबर भन्ने होइन, लिडरसिप क्वालिटी त एकदमै पटक्कै छैन होइन। अहिले कुनै डिबेटमा राखिदिनुहोस् है, ठुल्ठुलो न्युज च्यानलतिर हाम्रो नेताहरू सक्दैन नि बोल्नु, कहाँ सक्छ बिचराहरू होइन। न त नेपाली प्रष्ट बोल्नु सक्छ, न त हिन्दी सक्छ, न त बङ्गाली सक्छ, अङ्ग्रेजी नै सक्छ है। र त्यो किसिमको हालत छ है। र अब चाहिँ पोलिटिक्स सँगसँगै नेताको स्तरहरू पनि अलिकति बढाउँ है, राजनीतिक ज्ञान भएको, राजनीतिलाई बुझेको नेताहरू है, त्यस्ता नेताहरूलाई चाहिँ, शिक्षित नेताहरूलाई तपाईँले आत्मसात गरेर अगाडि लानुहोस्। तपाईँहरूको पार्टीमा पनि धेरै म देख्छु धेरै शिक्षित व्यक्तिहरू छ है, र अभियसली राम्रो भएर नै जान्छ। तर यस्तो त्यो दही चिउरेहरू जो चाहिँ अब भर्खर अहिले पसिरहेको देखिरहेको छ है, इलेक्सन अगाडि मात्रै बीजेपीको इभन तपाईँहरूको क्यान्डिडेटको अगेन्स्टमा भोट लड्नेहरू आज हेर्नुहोस् त, तपाईँको क्यान्डिडेटको अगेन्स्टमा क्याम्पेन गर्नेहरू आज फेरि बीजेपीमा आएर कस्तो ढाँकसँगले अगाडि बढेर होइन, कस्तो इज्जत नभएको मान्छे, कस्तो लाज सरम नभएको मान्छे, यसो कुरीकुरी त हुनुपर्ने नि है। एटलिस्ट कहीँ न कतै आफू त तपाईँ अब तपाईँमा त्यो होला, त्यो सहने क्षमता होला है, तर आफ्नो परिवारहरूलाई पनि हेर्नुहोस् न, परिवारको इज्जतहरू राख्नुहोस्। किनभने मान्छेले कमेन्टहरूतिर यस्तो डरलाग्दो कमेन्टहरू लेखिदिइरहेको हुन्छ है। सो अलिकति सेल्फ रेस्पेक्ट भन्ने पनि राखौँ है नेताहरू होइन। सो साह्रै गति नछाडौँ है। र सबैभन्दा ठुलो कुरा मैले भने चाहिँ राजनीतिलाई चाहिँ रोजगारको रूपमा हेर्नु हुँदैन होइन, मागी खाने भाँडा बनाउनु हुँदैन। र यो बनाउनले गर्दाखेरि चाहिँ हाम्रो सबै सिस्टमहरू चाहिँ लथालिङ हुन्छ। अनि कन्ट्र्याक्टरहरू हैन, बिजनेसम्यानहरू राजनीतिमा पसेपछि हाम्रो यहाँको अवस्था लथालिङ भताभुङ भएको कारण पनि यही नै हो। आजलाई यति नै छ। अब फेरि नेक्स्ट भिडियोमा आउने नै छु, तबसम्म मलाई हेर्दै गर्नुहोस्। नमस्ते।